साहित्यको उर्वर गोकुलको भूमि, सूचना र सञ्चारको प्रविधिलाई चुमी,
मनोरम भुजीकोटको आँगनमा बसी, रक गार्डन र च्यावन धाममा लगाउँदै कसी।
यो हो शुक्लागण्डकी FM 97.6।
भाषा नि संस्कृतिको मौलिक छ कला, गीत सङ्गीत गुन्जाउन खोल्छ अब गला।
शुक्लागण्डकी नगरको गहना हो यो, परिवर्तित समयको चाहना हो यो। शुक्लागण्डकी FM
97.6।
शुक्लागण्डकी FM 97.6।
यो भर्खरै नगरको रूपमा विकसित भइरहेको छ।
अब नगरपालिकाले यो क्षेत्रलाई नै अझ सुन्दर बनाउनको लागि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने आवश्यक ठान्दछु।
स्थानीय समस्या,
राजनीतिक दलको पनि त्यहाँनिर ध्यान आकर्षण भइरहेको छैन।
अनियमितता खालको देखिएछ भन्ने कुराहरू पनि यहाँबाट आयो।
उहाँहरूले खानेपानी नै नपाएको अवस्था छ।
ओझेलमा परेका विषय,
ओहो यो के कस्तो रहेछ यस्तो भन्छ र त्यहाँदेखि कोदालीले हान्दाखेरि त त्यसो टाउकोमा चाहिँ ख्याप जस्तो दुध आएछ।
तिनखोले देवी मन्दिर भन्ने छ, खैन्टारबाट 7.5 किलोमिटर उत्तरमा पर्दछ।
सरोकारवालाको ध्यानाकर्षण,
नगरपालिकाले बजेट नदिएसम्म हामीले चाहिँ आफ्नो प्रत्येक व्यक्ति घरधुरी हप्ताको 30 रुपियाँ उठाउने गरेका थियौँ।
अनि तपाईँ हाम्रो भूमिका।
नगरपालिकामा आफ्नो व्यवसायहरू दर्ता गराउँदाखेरि राम्रो।
विदेश जाने भन्ने हाम्रो एउटा मानसिकता यस्तो लहर पैदा भइरहेछ। आखिरीमा हामी पछि आएर यहीँ नै बस्नुपर्छ।
आफ्नो कुरा राख्ने ठाउँ।
पहिला अब सामान किन्न गाह्रै हुन्थ्यो, टाढा जानु पर्थ्यो, अहिले घर घर दैलो दैलोमा छ, ठिकै छ, सजिलै छ।
दुलेगौँडाको भित्री बजारलाई अगाडि बढाउने प्रयास यहाँका साथीहरूबाट चाहिँ भइरहेको छ।
ढुक्कले बोल्नुहोस्।
त्यसैले हामी कति क्रियाशील रहन्छौँ यी समस्या समाधान गर्न, त्यो महत्त्वपूर्ण सवाल हो।
अब तपाईँ हामी कहाँ आउनु पर्दैन, हामी आउँछौँ तपाईँ कहाँ। कार्यक्रम टोलटोलमा शुक्लागण्डकी।
शुक्लागण्डकी FM 97.6 मेगाहर्जमा प्रत्येक शनिबार बिहान 8:15 बजे सुन्ने प्रयास गर्नुहोला।
नमस्कार, कार्यक्रम टोलटोलमा शुक्लागण्डकीमा यहाँलाई हार्दिक स्वागत छ। म राजन उपाध्याय। कार्यक्रम टोलटोलमा शुक्लागण्डकी, शुक्लागण्डकी FM 97.6 मेगाहर्जमा प्रत्येक शनिबार बिहान 8:15 र पुनः प्रसारण राति 8 बजे सुन्दै आउनुभएको छ। हामी कुनै टोलमा पुग्छौँ, त्यहाँ भएका विकास निर्माण गतिविधिबारे छलफल कुराकानी गर्छौँ। आज हामी शुक्लागण्डकी नगरपालिका नम्बर 10 को वडा कार्यालय देउरालीबाट यो कार्यक्रम रेकर्ड गरिरहेका छौँ। विशेष गरी यहाँ एकीकृत घुम्ती सेवा शिविर सञ्चालन भइरहेको सन्दर्भमा यो कार्यक्रम हामी रेकर्ड गरिरहेका छौँ। शुक्लागण्डकी नगरपालिका नगर कार्यपालिकाले योजना सम्झौता तथा उपभोक्ता समिति अभिमुखीकरण, ज्येष्ठ नागरिक परिचय पत्र वितरण, कृषि सेवा परामर्श, पशु सेवा परामर्श लगायतका सेवा प्रदान गरिरहेको छ। यसै सन्दर्भमा हामी यहाँ उपस्थित भएका विशेष गरेर वडावासीहरूसँग, जनप्रतिनिधिहरूसँग पनि कुराकानी गर्छौँ। एकजना बुवा हुनुहुन्छ, हातमा यो औषधि लिनुभएको छ, नागरिकता यो परिचय पत्र।
औषधि यो परिचय पत्र बनाइसक्यो पहिले।
तपाईँको नाम भन्नुहोस् न बुवा।
मेरो अमर बहादुर हमाल,
हमाल। तपाईँ कुन ठाउँबाट?
म यो मान्द्रे शुक्ल।
मान्द्रेमा है। कति वर्ष हुनुभयो परिचय, ज्येष्ठ नागरिक परिचय पत्र लिइसक्नु भएको है?
म अहिले 74 वर्ष पुगेर 5 महिना जति भइरहेको छु।
ए, पहिल्यै लिनुभएको होला है यो ज्येष्ठ परिचय पत्र।
हजुर, 78 सालमै।
यहाँ आज के लिनुभयो तपाईँले हातमा यो
आज यो ढुसीको दबाई पनि वितरण भइरहेको छ यहाँ, आलुमा लगाउने।
आलुमा लगाउने? हजुर।
त्यसपछि चाहिँ कुखुरा, बाख्रा, भैँसी, पशुका दबाईहरू पनि यहाँ वितरण भइराखेको रहेछ। अनि यही क्रममा त्यो पनि मैले लिइहालेँ। मलाई यहाँ आएको चाहिँ राम्रै भयो।
ए, जे होस् औषधिहरू पनि लिन पाइयो है।
हजुर हजुर हजुर, एकदम।
कस्तो भइरहेछ यो वडामा भनौँ, तपाईँहरूले पाउने सुविधाहरू, सेवाहरू होइन, समस्याहरू केही छ तपाईँ मान्द्रे क्षेत्रमा बसिरहँदाखेरि?
वडाबाट त राम्रो हामीलाई दिइरहनु भएको छ सर्भिस। तर चाहिँ यो आज जो कार्यक्रम परिचय ज्येष्ठ नागरिक परिचयपत्र भन्नुभएको छ, यो परिचयपत्र लिएको मैले 3 वर्ष भयो। तर यो परिचयपत्र लिएर बसमा यातायात गर्न सुरु गर्दाखेरि त्यहाँ कुनै कुनै कर्मचारीहरूले यो त पाइँदैन, यो त हामीलाई थाहा छैन, यो सम्झौता हुन्न भनेर नै उनीहरूले फिर्ता पनि गरिदिनु भएको छ। सायद उनका कर्मचारीहरूलाई पनि थाहा नभएर हो कि जस्तो लाग्दछ।
ए हस्, हुन्छ, धन्यवाद।
हजुर, ल हजुर, नमस्कार।
तपाईँको नाम भन्नुहोस् न।
मेरो पदमराज पौडेल।
ए, तपाईँको घर चाहिँ
मेरो घर लहरे।
लहरे पऱ्यो है।
हजुर, लहरे।
हातमा औषधि लिइरहनु भएको छ है, के के को औषधि लिनुभयो?
यो दबाई लिएँ मैले, यो टमाटरको बेर्ना के अरे त्यो डडुवाको लागि, अनि यो आलुको विषादीहरू, अनि बाख्रा भैँसीको लागि दबाईहरू निःशुल्क रूपमा र आफ्नो लागि पनि अब यो हेल्थको लागि चाहिँ
ए हजुर हजुर। यहाँ निःशुल्क रूपमा ए चेकअप गर्न अहिले यहाँ प्रेसर हेर्न खोजिरहनु भएको छ है।
हजुर हजुर हजुर
कति त्यो व्यावसायिक रूपमा आलु धेरै लगाउनु भएको छ कि आफूलाई घरलाई यसो काम होइन चलाउको लागि हो?
घरमा काम चलाउको लागि खतरा खुद्रो त्यही हो, सामान्य त्यति ठुलो खालको तरकारीहरू पनि हल्का छ।
तरकारीहरू पनि छन्। हस् हुन्छ, यति सोधेँ मैले। हस् धन्यवाद।
हजुर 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 जानकारी।
नमस्कार, तपाईँको नाम भनिदिनुहोस् न।
नमस्कार। नानीमाया।
नानुमाया विक रहेछ है। यहाँ परिचय पत्र भर्खर लिनुभएको यो ज्येष्ठ नागरिक परिचय पत्र है।
हो।
कति वर्ष हुनुभयो? 83 वर्ष भइसक्नु भएको रहेछ।
म त अहिले 84मा छु कि।
84मा है, यहाँ 83 लेखा छ। अनि यो भर्खर पहिला थाहा भएर लिनु भएन कि हराएको थियो कि के थियो यो?
यो
यो परिचय पत्र
त बल्ल बल्ल बनाएर दिएका हुन्।
बल्ल हो यो है। अलि यो त पहिल्यै लिने भन्ने थाहा भएन तपाईँलाई। ए यहाँ त लेखा रहेछ है, सार्वजनिक यातायातमा छुट रहेछ 50%, स्वास्थ्य उपचारमा पनि छुट पनि रहेछ 50%। थाहा पाउनु भयो त्यो?
मलाई थाहै थिएन के मलाई के थाहा हो भने।
जस्तो यहीँ वडामा आएर यो सेवा लिन पाउँदा अनि अरू केही औषधिहरू केही लिनुभयो?
के पनि छैन, के पनि छैन, मलाई थाहै छैन।
यहाँ त अब पशुको औषधिहरू होइन
पशु केही पनि छैनन्।
छैन, केही पाल्नु भएन। हस् हुन्छ, धन्यवाद छ। ल, योजना सम्झौताको काम पनि वडाबाटै भइरहेको सन्दर्भ छ। यहाँ विभिन्न उपभोक्ता समितिका अध्यक्षहरू जसले योजना सम्पन्न गर्नको निम्ति सम्झौता गर्ने तयारी भइरहेको छ। म यहाँ देखिरहेको छु यहाँ धेरै यो सम्झौताको लागि तयारी अवस्थामा रहेर। तपाईँको नाम भन्नुहोस् न।
नमस्कार, मेरो रूपा अधिकारी।
हजुर, तपाईँ के काम गर्दै हुनुहुन्थ्यो अहिले यहाँ योजना सम्झौताको लागि यहाँ बसिरहनु भएको छ वडामा?
ओडामा म टोल विकास संस्थाको काम गर्दै रहेछु।
हजुर, कुन टोल विकास संस्था तपाईँको?
धमिरे कुरिन डाँडा टोल विकास संस्था।
के काम गर्दै हुनुहुन्छ अब यो चालु आर्थिक वर्षमा?
अहिले यो शिव मन्दिरको तारबार अहिलेमा
कति पैसा परेको छ?
अहिले 1 लाख रुपियाँ पर्यो।
1 लाख रुपियाँ परेको छ है।
हजुर
यो अब पहिला पहिला पनि तपाईँ टोलमा रहेर अध्यक्ष भएर काम गर्नुभएको थियो होला है?
हजुर, खानेपानीमा गरेँ, 2 वर्ष खानेपानीको गरेँ।
हजुर,
अनि अहिलेसम्म 4 वर्ष लाग्यो कि अब शिव मन्दिर बनाउँदैछु।
ए बनाउँदै हुनुहुन्छ। यो त सम्झौता पहिला पहिला त नगरपालिका जानु पर्थ्यो है?
पहिला पहिला पर्थ्यो, यो यस्तो सुविधा दिएको कति भयो, 4-5 वर्ष त भयो क्या यहीँ
ए हजुर, वडाबाटै गरेपछि अलिक सजिलो भएको छ होला।
हजुर, धेरै सजिलो भयो नि हो, सबै कुरो यहीँ बोलाइदिनु भयो अनि यहीँ गर्न पाइए,
कागजपत्रहरू प्राय सबै पुगेको छ तपाईँको कि के छ, हेर्नु भएको छ कि छैन यहाँ?
पुगे होला नि त।
हस् हुन्छ, धन्यवाद छ।
धन्यवाद।
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम दीपक शर्मा।
हजुर, तपाईँ चाहिँ अहिले यहाँ योजना सम्झौताको लागि होइन अगाडि बढिरहनु भएको छ कागजी प्रक्रिया बनाउनको निम्ति है।
हजुर हजुर।
के संस्थामा हुनुहुन्छ तपाईँ?
म टोल विकास मलागिरी टोल विकास संस्थाको हजुर सचिव छु।
अध्यक्ष सचिव हुनुहुन्छ। ए के परेको छ अहिले तपाईँ काम टोलमा?
टोलमा दुईटा बाटो र एउटा चाहिँ सामुदायिक भवन परेको छ।
ए हजुर, कति पैसा छ सामुदायिक भवनमा बाटोमा?
बाटोमा चाहिँ नयाँ ट्र्याक खोल्दै गरेको 1 लाख रुपियाँ छ जम्मा, यो वडागत योजना अन्तर्गतै परेको, र सामुदायिक भवनलाई 2 लाख रुपियाँ परेछ, त्यसलाई पूर्णता दिनुपर्ने छ र 2 लाख परेछ।
ए हजुर, अब सम्झौता चाहिँ यहीँबाट हुँदैछ।
हजुर हजुर।
पहिला पहिला पनि तपाईँ टोलमा हुनुहुन्थ्यो, संस्थामा सामुदायिक भवनमा हुनुहुन्थ्यो?
थिएँ सर।
नगरपालिका जानु पर्थ्यो कि अब पहिला पहिला त होइन, उहीँ गएर सम्झौता गर्नु पर्थ्यो।
वहीँ गएर सम्झौता गर्नु पर्थ्यो, अझै पनि वहीँ गएर हामी जतिकोलाई त खासै फरक पर्दैन वहीँ गएर गर्दा नि, जे होस् यहाँ अलि समय दिन नसक्नेहरूको लागि चाहिँ असाध्यै सजिलो भएको छ।
यहाँ सजिलै भएको छ है। कतिको सहज भएको छ आफ्नै वडामा होइन? अनि कागजपत्रहरू पुर्याउनको निम्ति भनौँ न योजना सम्झौताका कतिपय त गएर पटक पटक फर्किनु पर्ने कागज नपुग्दाखेरि हुन्थ्यो।
हजुर।
तपाईँहरूको त त्यस्तो समस्या पाउनु भएको छ कि छैन?
पहिला पहिला त पाइयो सर, त्यस्तो भयो समस्या, र सरहरू नगरपालिकाबाटै सचिव सरहरू र यहाँका सचिव सरहरूले समय समयमा चाहिँ टोलका अध्यक्ष अथवा प्रतिनिधिहरूलाई तालिम दिएर कसरी गर्ने भन्ने विषयमा चाहिँ तालिम दिँदाखेरि नै अहिले पूर्ण भएको हिसाबले लगभग त्यसरी कागजपत्र पुरा नभएर फर्किएका रेकर्ड चाहिँ अलिक कमै छ होला सर।
हस्, धन्यवाद।
धन्यवाद सर।
यो विभिन्न कार्यक्रमहरू विशेष गरी योजना ज्येष्ठ नागरिक परिचय पत्र अनि कृषि र पशुसँग सम्बन्धित परामर्श र औषधि वितरण यो विभिन्न व्यक्तिहरूसँग वडावासीहरूसँग कुराकानी गरिरहेका सन्दर्भमा हामी फेरि वडा अध्यक्ष हुनुहुन्छ राजेन्द्र भट्टराई छेत्री। म थोरै कुराकानी गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धेरै धेरै धन्यवाद राजन सर।
यो जस्तो विभिन्न कार्यक्रमहरू एकै दिन यो गइरहनु भएको रहेछ, खास उद्देश्य के हो यो?
हाम्रो 10 नम्बर वडा 28वटा टोल विकास संस्थाले भरिपूर्ण भएको वडा, अलिकति ग्रामीण क्षेत्रले पनि अलि यातायातको असुविधा रहेको हुनाले पनि हामीले नगरपालिकाबाट हुने सेवा सुविधालाई कम्तीमा पनि वडाबाट हामीले सेवा प्रदान गऱ्यौँ भने यहाँका सबै ज्येष्ठ नागरिक लगायत यहाँका कृषकहरू सबै हाम्रा चाहिँ 10 नम्बर वडा निवासी सम्पूर्ण निवासीहरूको लागि सेवामा पहुँच पुग्ने अवधारणाले नै हामीले चाहिँ यो सेवा प्रदान गरेका हौँ सर।
कति छन् वडा स्तरका योजना, वडा स्तरका बजेट, नगर स्तरका योजना कति छन् वडामा होइन? यहाँहरूले चाहिँ कति होइन काम गर्दै हुनुहुन्छ यो सम्झौतासँग सम्बन्धित आज?
हाम्रो यो आर्थिक वर्ष 81 योजनाहरू हाम्रो वडागत योजनाहरूमा हाम्रो 71वटा योजनाहरू छन् र नगर स्तरीय योजनाहरू पनि छ। नगर स्तरीय योजनाहरू हाम्रो 13वटा योजनाहरू छन्। यसरी हामीले चाहिँ आज वडागत योजनाहरू र नगर स्तरीय योजनाहरूलाई हामीले वडा कार्यालयबाटै योजना सम्झौता गरेर अब योजना सम्झौता भए लगतै हामी यो वर्ष चाहिँ अब काम एकदम अगाडि बढ्ने ध्येयका साथ हामी अगाडि बढेका छौँ।
योजना सम्झौता गरेर र काम सकिसकेपछि या अवस्थामा होइन हेर्नुपर्ने कामदेखि लिएर उपभोक्ता समितिले या निर्माण व्यवसायले पाएको समस्याले चाहिँ कसरी हेर्दा, यस्ता अभियानले चाहिँ उनीहरूलाई परामर्श पनि छ, अभिमुखी पनि छ, कतिको सपोर्ट पुग्छ?
यो अब हाम्रो अहिले वडागत योजना र नगरस्तरीय योजना जुन 25 लाखभन्दा तलको योजनाहरू, 25 लाखभन्दा माथिको योजनाहरू हाम्रो टेन्डर प्रक्रियाबाट अगाडि बढाएको हुन्छ। त्यसको चाहिँ अब टेन्डर आह्वान भएपछि हाम्रो भाषामा ठेकेदार त्यसको अनुगमनको टिम छँदैछ नगर वडा, हामी त्यसरी पनि अब अनुगमन गरेका हुन्छौँ। र 25 लाखभन्दा तलको योजनाहरू उपभोक्ता समितिले योजना सम्झौता गर्नुहुन्छ। उहाँले योजना सम्झौता गरेको काम अब तुरन्तै लगतै सुरु गरेको बखतमा हामीलाई जानकारी गराउनुहुन्छ र हामी फाउन्डेसनबाट काम जगबाटै हुने कामहरूमा हाम्रो चाहिँ त्यहाँ फोटो भिडियोहरू प्राविधिक सहित हाम्रो वडाको टिम पनि हामी गएर त्यसको अनुगमन गरेर भुक्तानी प्रक्रियासम्म हामीले त्यो उपभोक्ता समितिलाई सहयोग गर्नको लागि हामीले सहयोग गरिरहेका हुन्छौँ।
धन्यवाद।
धन्यवाद सर।
हामीसँग प्रमुख प्रशासकीय अधिकृत रामचन्द्र गादी हुनुहुन्छ। विशेष गरी योजना सम्झौता र कागजी प्रक्रियाहरू नपुग्दाखेरि नगरपालिका धाउँदाखेरि उपभोक्ता पाएका कुराहरू र यस्ताले कतिको सहयोग हुन्छ, स्वागत छ।
धन्यवाद। घुम्ती सेवा शिविरले विशेष गरी नगरवासीहरूलाई नजिकबाट सेवा दिने उद्देश्य मुख्य यसमा वडाहरूमा जो नगरपालिका कार्यालयहरू छन् ती जनतालाई नजिकबाट सेवा दिने हाम्रो उद्देश्य हो। त्यसै अन्तर्गत हामीले आज वडा नम्बर 10 मा विभिन्न सेवाहरू लिएर आएका छौँ। योजना सम्झौता, त्यसै गरेर ज्येष्ठ नागरिक परिचय पत्र वितरण, विशेष गरी 65-68 वर्षका वृद्ध बुवा आमाहरूलाई परिचय पत्र बनाउन नगरपालिका जान टाढा हुनु हुँदा त्यसलाई पनि विशेष गरी आज त्यसैको बढी भिडभाड देखिएको छ। त्यसको सँगसँगै कृषि र पशु सेवा हामीले यहाँ प्रदान गरेका छौँ। यसले नगरवासीहरूलाई असाध्यै धेरै सहज हुने हामी छौँ। सम्झौताकै सन्दर्भमा कुरा गर्नु पर्दा हामीले कागजपत्र बनाएर लिएर गयो, नगरपालिका कार्यालयमा गयो, त्यहाँ केही कागज पुग्दैन, फेरि फर्केर आउनुपर्ने, कसैको फोटो पुग्दैन, कसैको नागरिकता फोटोकपी पुग्दैन, त्यस्तै अन्य कागजातहरू पनि नपुग्ने स्थिति भयो भने फेरि आउन र जान हुने, दुई तीन पटक चाहिँ नगरपालिका कार्यालय जानुपर्ने धाउनुपर्ने त्यस्तो अवस्थाबाट नगरवासीहरूलाई सहजता प्रदान गर्नको लागि हामीले कार्यक्रम यहाँ आयोजना गरेका हौँ। यसबाट नागरिकहरूलाई धेरै सहज हुने चाहिँ मैले विश्वास लिएको छु।
यो सँगसँगै अरू भनौँ न सेवाग्राहीलाई, हाम्रा नगरवासीहरूलाई चाहिँ होइन प्रभावकारी ढङ्गले सेवा प्रदान गर्नको निम्ति अरू यस्ता यस्ता अभियान सञ्चालन गर्न पाए उनीहरूलाई सहज हुन्थ्यो भन्ने तपाईँलाई एउटा कर्मचारीको हिसाबले चाहिँ के देख्छ?
मुख्य मेन यिनै विषयहरू नै हुन्। नगरपालिकासँग प्रत्यक्ष जोडिएका, नगरवासीहरूसँग प्रत्यक्ष जोडिएका सेवाहरू यिनै नै हुन्। अलिकति कागजी प्रक्रिया पनि पुरा गर्नुपर्ने प्रकृतिका अनि अन्य सेवाहरू पनि हामीले दिन सक्छौँ। जस्तै वडा कार्यालयदेखि टाढा टाढाका गाउँ बस्तीमा गएर हामीले व्यक्तिगत घटना दर्ता अभियान सञ्चालन गर्न सक्छौँ। त्यसै गरी अन्य कामहरू पनि जस्तै कृषि र पशुको नि अलि दुर्गम क्षेत्रमा गएर त्यहाँ प्रत्यक्ष रूपमा कृषकसँग भेटघाट गरेर होइन घर दैलो कार्यक्रम पनि गर्न सकिन्छ। थुप्रै छ। स्थानीय सरकार वास्तवमा जनताको नजिकको सरकार र यसले जनतालाई नजिकबाट सेवा दिने सन्दर्भमा थुप्रै कामहरू गर्न सकिन्छ। यो एउटा सुरुवात हो। भोलिका दिनमा हामी यो सेवालाई अझ गर्न पनि सक्छौँ।
म त यहाँको होइन अन्तिम प्रक्रिया भएपछि मात्र सिग्नेचरको लागि फाइल तपाईँकोमा आइपुग्छ।
हजुर,
सेवाग्राहीले कति कति समस्या बेहोर्नु परिरहेछ, होइन कागजी कतिचोटि फर्किनु परिरहेछ भन्ने कुरा कतिको नजिकबाट निहाल्नुहुन्छ?
एकदम मैले अब धेरै यो समस्याहरू हुन्छ। कागज प्रक्रिया पुगेन भने कुनै अब प्रक्रिया र कागज नै मुख्य गरी हुन्छ होइन। त्यसमा कुनै छुट्यो भने धेरै दुःख गर्नु पाउनुपर्ने हुन्छ। मैले धेरै महसुस गरेको छु, मसँग गुनासोहरू पनि आउने गर्छन् अन्यत्र यो विभिन्न पालिकाहरूमा काम गरेको अनुभवले धेरै झन्झटिला पनि छ हाम्रो प्रक्रियाहरू, कागजी प्रक्रियाहरू पनि धेरै। त्यसलाई छोट्याउने र नजिकबाट जनतालाई सेवा दिने र झन्झट कम गर्ने हाम्रो उद्देश्य हो। नगरपालिकामा अब आउने गर्छन् समस्याहरू, गुनासो पनि आउने गर्छन्, ती समस्याहरू नआउन् भन्ने पनि यसको मुख्य उद्देश्य हो।
हस्, धन्यवाद छ।
Thank you Mitra.
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो नाम दलबहादुर छेत्री।
हजुर, तपाईँ चाहिँ टोल कुनबाट आउनुभयो?
म अमर शान्ति मोटर मार्ग भन्ने यता सिम्लेतिरबाट आएको छ, त्यो बाटो आएको म यहाँ।
ए हजुर हजुर। आज चाहिँ खास अब योजना आउनुभयो या होइन, यहाँ ज्येष्ठ नागरिक परिचय पत्र वितरण रहेछ, के कामले तपाईँ चाहिँ वडासम्म आइपुग्नु भएको छ?
एउटा त म एउटा यो समाजसेवी, यो समाजसेवी हो।
ए हजुर हजुर।
अब मैले योभन्दा पहिला यो हाम्रो यो ढोरफिर्दीमा उतापट्टि 45 सालपट्टि बाले, उतापट्टि बराखोडा उता यतापट्टि कसैले हेरेनन् है।
ए हजुर हजुर।
मैले 56 साल फाउन 3 लाएर 64 सालमा 450 घर दुरी यो भेगमा।
ए हजुर
अब आज भन्दाखेरि त म एउटा अमर शान्ति मोटर मार्गको अध्यक्ष हो।
हजुर। बजेट परेको छ अहिले?
अहिले खास बजार सर, खास बजार आफ्नो त्यो सिमले भन्ने ठाउँमा 2-3 ठाउँमा पहिरो गएर अहिले अलिकति 4 लाख रुपियाँ नगरले छुट्याएको छ, त्यसमा 50,000 भन्ने खबर आएको छ।
आएको छैन।
र आज त अहिले खास आएको उद्देश्य हो पानीबाट त्यसलाई 1 लाख रुपियाँ विनियोजन गरेर त्यसको समाधान गर्नु छ।
ए बनाउनु।
एउटा अब यहाँ के अरे ब्लड प्रेसर पनि काम
ए रक्तचाप पनि नाप्नुभयो, ठिक रहेछ प्रेसर?
यो बराबर रहेछ, केही खाएको छैन।
होइन। कति वर्ष हुनुभयो तपाईँ?
म अहिले ठ्याक्कै 76 वर्ष हुन्छ।
76 हुनुभयो। ल, स्वस्थ हुनुहुँदैछ। जस्तो यो पहिला पहिला हामी सम्झौता गर्न यस्ता भनौँ न नगरपालिका गइरहनु पर्थ्यो होला, कति होला, अहिलेसम्म अलि नजिक सहज भएको तपाईँलाई लागेको छ?
होइन, अब सुन्नु सर, अब हामीहरूले म यो अमर शान्ति मोटर मार्ग 58 साल दर्ता गरेको बाटो यति पायौँ भने त साध्य छैन है सर। अब त्यो मैले जानुपर्ने जानुपर्ने अनेक ठाउँमा दुःख पाएँ। तर अहिले स्थानीय सरकार भनौँ न, अब यो सरकार आयो अहिले, त्यो तिनवटा सरकार, एउटा केन्द्रीय, एउटा प्रदेश, एउटा यो स्थानीय सरकार। अहिले धेरै एउटा बजेट सहज, अब धेरै सहज छ अहिले त। यो सरकारले गरेको काम राम्रो छ।
हस्, धन्यवाद छ धेरै धेरै।
धन्यवाद।
दुईवटा पाठा खसी दुईवटा छ।
खान
खसी चाहिँ 9-10 किलो 9-10 किलो।
9-10 किलो 9-10 किलो क्या। त्यसो भने त सुन्नु है, ती चारवटा माउ बाख्रा दुईवटा। नमस्कार, म ईश्वर रेग्मी, शुक्लागण्डकी नगरपालिका पशु विकास शाखाको नायब हो। आज हामीले यस शिविरमा विशेष गरी सामान्य एन्टिबायोटिक झोक्रा भन्ने चल्ने औषधिहरू मात्रै गर्छौँ। किसानले आवश्यक परेको चाहिँ हामीले टिपेर अथवा लेखेर अफिसमा पाउने अफिसमा जानु भनेका छौँ, होइन भने बाहिर किन्नुहोस् भनेर लेखेर दिएका छौँ। धन्यवाद।
कुस्माखर खत्री, यस शुक्लागण्डकी नगरपालिका वडा नम्बर 10 वडा सदस्य हुँ। आज मिति 2081 साल पौषको 4 गते हाम्रो यस शुक्लागण्डकी नगरपालिका अन्तर्गत हाम्रो शुक्लागण्डकी वडा नम्बर 10मा परेका योजनाको योजना सम्झौता गर्ने कार्यक्रम लगायत ज्येष्ठ नागरिकलाई चाहिने ज्येष्ठ नागरिक प्रमाणपत्र इस्यु गर्ने र कृषि परामर्श पशु पक्षीको लागि परामर्श प्राविधिकहरू आउनु भएको छ। हामीले आयोजना गरेको छ। आज यस्तो जाडोमा पनि यत्रो दराजबाट हाम्रा सबै सम्पूर्ण कार्यालयमा आउनु भएको छ र प्राविधिक सरहरूले एकदमै राम्रो तरिकाले उहाँहरूलाई सुनाउनु भएको छ। सम्झौता गर्ने काम भित्र भइरहेको छ। तरिकाबद्ध उहाँलाई हामीले चाहिने अफिसको प्रोभाइड गरेर कामलाई सहज कामको बाँड गरेर अलग अलग ठाउँमा हामीले चाहिँ त्यो काम गर्ने र सबै आइदिनु भएको छ। कार्यक्रमको सफलताको कामना गर्दै म सम्पूर्ण हाम्रो वडावासीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। यस्तो जाडोमा पनि आफ्नो काम हाम्रोमा केही गर्नुपर्छ भन्ने आशाका साथ आएर हामीलाई योजनालाई सम्झौता गर्ने, आफ्ना पक्षीहरूलाई भएका बिमारी प्राविधिक लगाएर औषधि मूल्य लिएर जाँदै हुनुहुन्छ र उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you, धन्यवाद।
हस्, धन्यवाद छ।
Thank you.
वडा सदस्य खत्रीसँग पनि कुराकानी गरिसकेका छौँ। योजना शाखा प्रमुख छ योजनाको अन्तिम ठाउँमा आइपुग्ने यो कागजपत्रहरू थोरै कुरा के के चाहिन्छ एउटा योजना सम्झौता गर्नको निम्ति र अनि काम सुरु गर्नको लागि होइन?
धन्यवाद सर।
यो अब
हुन्छ सर, के अरे आज हामी एकीकृत घुम्ती सेवा शिविर अन्तर्गत यस शुक्लागण्डकी नगरपालिका वडा नम्बर 10 को कार्यालयमा आएका। आज हामीले योजना तथा समितिहरूलाई अभिमुखीकरण कार्यक्रम साथै ज्येष्ठ नागरिक परिचय वितरण, सेवा लगायत सेवाहरू लिएर यहाँ आएका छौँ। योजना सम्झौता गर्दाखेरि सर्वप्रथम ल्याउनुपर्ने कागजहरू चाहिँ उपभोक्ता समिति गठन गरेको भेलाको निर्णय ल्याउनुपर्छ। भेलाको निर्णय सँगसँगै उहाँहरूले योजना गर्ने निर्णय, अनुदान समिति गर्ने निर्णय र साथै निर्णय, यी निर्णयहरू समावेश भएको उपभोक्ता समिति गठनको भेलाको निर्णय, अनि त्यसपछि प्राविधिक अनि वडा कार्यालयको सिफारिस र लागत सहभागिता बापत 5% ल्याएर यहाँ बैङ्क गर्ने, बैङ्क भाउचर संलग्न भएपछि कागजातको आधारमा हामीले योजना सम्झौता गरिदिन्छौँ।
हजुर, यो त उपभोक्ता समिति भयो। जस्तो विकास संस्थाले गर्दैछ भने त्यही हो, विकास संस्थाको अलरेडी हुन्छ होइन, उनीहरूको खाता अलरेडी हुन्छ, त्यसको हकमा के हुन्छ?
त्यसको चाहिँ उहाँले छुट्याउनु परेन, भेला चाहिँ टोलको भेला चाहिँ गर्नु पर्यो। उहाँहरूले टोल भेलाबाटै योजना सम्झौताको निर्णय गराएर मात्रै आउँदा हुन्छ। खाता सञ्चालनको छुट्टै निर्णय गरिराख्नु पर्दैन टोलले, र टोलले उपभोक्ता पनि गठन गरिराख्नु पर्दैन। टोल संस्थाको कार्य गर्न सकिन्छ।
अब तपाईँ पनि गर्ने काम हो यो, अहिले वडा छ। विशेष गरी उपभोक्ता टोल विकास संस्थाका प्रतिनिधिहरू आएर गर्दाखेरि कागज अपुग भएर फर्केको धेरै कारण होला। के कागजहरूको कारणले चाहिँ योभन्दा अगाडि जम्मा गर्दाखेरि चाहिँ त्यो समस्या झेलेको तपाईँले पाउनु भएको छ?
कागजपत्र नमिल्ने समस्या भनेको उहाँहरूलाई अलिकति अभिमुखीकरणको पनि हामीले सकिरहेका छैनौँ। उहाँले उपभोक्ता समिति मार्फत योजना सम्झौता गर्न आउने बेलामा समिति गठनको प्रक्रियामा नै उहाँहरूको अलिकति बिग्रेको हुन्छ, त्यही कारणले फर्किनु, अन्य कारणले फर्क परेको छैन। हामीले उहाँहरूलाई अलिकति उपभोक्ता समिति गठन यो तरिकाबाट हो है भनेर अलिकति सुसूचित गर्नु भने त्यसको कारण उहाँहरू योजना सम्झौता गर्न आउँदा फर्किनु पर्ने थिएन। हामीले त्यो पनि गरिराखेका छौँ। त्यो गर्दा गर्दै पनि वर्षेनी समितिहरू फरक चेन्ज हुने, पहिलो समितिलाई अभिमुखीकरण गर्ने, पछिल्लो पटक समिति गठन गर्दा फेरि उहाँहरूले त्यो स्तरमा आउने त्यो अवस्था छ।
पहिलाकै हस्, धन्यवाद छ। शाखाका प्रमुख हुनुहुन्थ्यो, कुराकानी गरिछौँ। हामीसँग आर्थिक विकास प्रमुख हुन्छ, थोरै कुराकानी गर्छौँ कार्यक्रममा।
धन्यवाद सर।
जस्तो यो आजको यो शिविरमा कृषि सम्बन्धित होइन सेवा मुखीकरण औषधि वितरण पनि छ, यो कसरी जोडिएको छ? सबै वडामा पनि हो कि के हो?
यसमा यस्तो छ, विशेष गरेर नगरपालिकाको घुम्ती असहज क्षेत्रमा घुम्ती शिविर सञ्चालन प्रत्यक्ष दैलोमा दिने नेपाल सरकारको नीति छ, त्यो अनुसार पनि गरेको छ। यसमा आउँदै गर्दाखेरि ज्येष्ठ परिपत्र लागि अधिकांश हाम्रो यस क्षेत्रमा भएका बुवाहरू कृषि पेसासँग हुनुभएको हुँदाखेरि उहाँको देखेका विविध समस्याहरूलाई समाधान गर्ने हिसाबले पनि हामीले यस प्रकारकोमा हाम्रो चाहिँ सेवाहरू हामीले चाहिँ आबद्ध गरेका छौँ। यसले धेरै किसानलाई राखेको हामीले अनुभव गरेका छौँ, किनकि अहिलेको सिजनमा अलिकति तुषारोहरूको सम्भावना बढी हुने नै विभिन्न किसिमको रोगहरू लाग्ने सम्भावना पनि भएको कारणबाट पशु पक्षी लगायत बालीमा देखिएका यी निराकरणका कतिपयमा निराकरण सहज हुन्छ मानेका छौँ। यहाँ फेरि उहाँले प्रविधि आएका कृषि देखिएका समस्याहरूको चाहिँ मुख्य रूपमा सुझावहरू दिने काम ती वितरण गरिएका साथै लगायत अन्य औषधिहरू यसरी प्रयोग गर्नुहोस् भनेर उहाँलाई चाहिँ एकदमै जानकारी हिसाबले हामीले बताउने काम गरेका छौँ। अवस्थामा मात्रै प्रयोग गर्ने र नपरेको अति आवश्यक नपरेको अवस्थामा यस्ता वस्तुहरू प्रयोग नगर्ने भनेर सुझाव पनि दिए। सँगसँगै हामीले हाम्रा प्राविधिक भाइ बहिनीहरू प्रत्येक अवस्थामा सधैँ तपाईँहरूको साथमा हुन्छ, फोन मात्रै गर्नुभयो भने पनि अवलोकन गर्न आउँछ, सुझाव अन्यथा दिने धेरै भनेका छौँ। त्यो काम पनि भएको छ र किसानहरू धेरै यो दैलोमा खुसी हुनुभएको देखिन्छ।
औषधि र प्रयोग गर्दाखेरि अरू छन् उनीहरूले यसले प्रयोगै नगर्ने ठाउँमा प्रयोग गरेको हो कि होइन, कतिपय ठाउँको देख्छौँ निःशुल्क औषधि भनेर पनि हुन्छ।
यसमा हामी सचेत छौँ। हामीले सबैलाई आउँदा पनि लाइनमा बसेर आउनु भएको छ सबै दाजुभाइ आमा बुवाहरू, हामीले उहाँ बाली अवस्था हेरेर क्षेत्र बनाउनमा कस्तो खालको भएको छ, उहाँहरूको जुन एउटा उहाँले भने भाषालाई हामी टेक्निकली त्यसमा रूपान्तरण गरेर हामीले प्रकारका सामग्री हामीले यहाँ वितरण गर्दै गर्दाखेरि सबैलाई सबै प्रकारको सामग्री आवश्यक नहुनु पनि सक्छ। त्यस कारण यो कतिपय विषादी भनेपछि बिख भन्ने हजुरले एकदम सुरक्षित ठाउँमा आवश्यक परेको बेलामा मात्रै प्रयोग गर्नु पनि सही तरिकाले प्रयोग गर्नुहोस् भनेर हामी त्यसरी चाहिँ भनेका छौँ। हामी त्यसरी कोही आरोप पनि त्यहाँ पुग्नु गर्नुहुन्छ। त्यस कारणले यो विषादी भनेर भन्दाखेरि आवश्यक परेको बेलामा सही तरिकाले मात्रै प्रयोग गर्ने भावनाले बच्चा बच्ची पाउँदेखि विभिन्न किसिमका वातावरणबाट चाहिँ बच्ने हिसाबले यसलाई हिसाबले।